नमस्कार, स्वागत छ यहाँलाई लेखापालमा। आजको यो भिडियोमा चाहिँ हामीले सिभी कसरी बनाउने भनेर चाहिँ डिस्कस गर्न गइरहेछौँ। मसँग दुई तरिकाको सिभी छ, एउटा फोटो भएको होइन, यहाँनिर ग्राफिक्सहरू भएको, बक्सहरू युज गरेको होइन, अलिकति चाहिँ नि डिजाइनवाला छ भने एउटा केही पनि छैन, सिम्पल छ, सबभन्दा सिम्पल। सो यो दुईटामा के फरक छ र कुन चाहिँ बनाउने भन्ने कुरा चाहिँ म यो भिडियोमा तपाईँहरूलाई सिकाउन जाँदैछु। त्यो पनि च्याट जिपिटी र एटिएस फ्रेन्डली सिभी हामी बनाउन सिक्दैछौँ। हाम्रो वर्डमा जाउँ, हामीले कुनै एउटा फ्यान्सी काम गर्दैन, यहाँ एकदम सिम्पल तरिकाले गर्छौँ। यहाँ मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले यहाँनिर केही टपिकहरू बनाएको छु। पर्सनल इन्फर्मेसन राख्नु पर्यो, समरी अथवा प्रोफाइल होइन, ओभरभ्यू राख्ने, वर्क एक्सपिरियन्सहरू राख्ने, की स्किल्स राख्ने, एजुकेसन राख्ने, एचिभमेन्ट ट्रेनिङहरू राख्ने, अब इन्ट्रेस्टहरू, ल्याङ्ग्वेज, यति मात्रै राख्ने मेरो सल्लाह छ। एक बाई एक अगाडि जाउँ र च्याट जिपिटीलाई पनि हामी लास्टमा प्रयोग गर्नेछौँ र तपाईँको चाहिँ एटिएस फ्रेन्डली बनाउनेछौँ। सो पर्सनल इन्फर्मेसनमा के के राख्ने भन्दाखेरि तपाईँको धेरैले धेरै कुराहरू राखेको देखिन्छ, त्यो चाहिँ नगर्ने। के के राख्ने भन्दाखेरि आफ्नो नाम राख्ने होइन। यो टपिक चाहिँ हाम्रो कभर भयो त। लेखापाल नेपाल, फोन नम्बर हाम्रो लेखापालको यो हो। तपाईँहरूले चाहिँ अकाउन्टिङ कोर्स सिक्न चाहनुहुन्छ भने हामी 100% प्र्याक्टिकल अकाउन्टिङ कोर्स दिइरहेको छौँ। सो यो हामीलाई चाहिँ वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ र यो हाम्रो इमेल भयो। अनि आफ्नो इमेल दिने, लिङ्कडिन दिने, अनि फोन नम्बर दिने र एड्रेस चाहिँ जेनरल दिने, पुरै चाहिँ नि गल्लीको नामसम्म चाहिँ नदिने। यसमा पासपोर्ट नम्बर नदिने, फोटो पनि नहाल्ने। फोटो चाहिँ किन नहाल्ने भन्दा तपाईँ चाहिँ एज अ अकाउन्टेन्ट काम गर्न चाहनुहुन्छ भने तपाईँ ह्यान्डसम भएको कारणले, तपाईँको फोटो राम्रो भएको कारणले कसैले पनि जब दिनेवाला छैन। त्यो कारणले गर्दाखेरि फोटो not important है। त्यो म्याक्सिमम् संसारमा भएको प्रायः जसो जबहरूमा फोटो आवश्यक छैन, as per my best research and knowledge है त। फोटोले गर्दा हाम्रो सिभी चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको थोरै चाहिँ नि एटिएस फ्रेन्डली नहुन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ फोटो चाहिँ राख्दैनौँ। यसले गर्दाखेरि चाहिँ सफ्टवेयर, एटिएस भनेको चाहिँ खास गरी सफ्टवेयर हो। एटिएस भन्छ एप्लिकेन्ट्स ट्र्याकिङ सिस्टम। तपाईँको चाहिँ नि एउटा जब खुल्यो भने 1000 जनाले अप्लाई गर्छ, त्यो 1000 जना मध्ये बेस्ट सिभी कुन हो भनेर मान्छेले म्यानुअल्ली गर्न थाल्यो भने धेरै समय लाग्छ। त्यो कारणले गर्दाखेरि उसले सफ्टवेयरलाई दिन्छ क्या, आफ्नो जब डिस्क्रिप्सन यता राख्छ, यतापट्टि चाहिँ मान्छेहरूको सिभी चाहिँ यतापट्टि राखिदिन्छ। अनि त्यो मध्ये बेस्ट सिभी कुन हो भनेर चाहिँ पिक गरेर चाहिँ 10वटा सिभी मात्रै उसले फिल्टर आउट गर्छ। त्यसको लागि चाहिँ उसले सफ्टवेयर युज गर्छ, त्यसलाई हामी एटिएस सफ्टवेयर भन्छौँ। त्यो फ्रेन्डली भएन भने चाहिँ हाम्रो सिभी त सुरुमै आउट भयो। सुरुमै आउट भएपछि त हामीले हायर हुने चान्स त घट्यो। त्यो कारणले गर्दाखेरि एटिएस फ्रेन्डली बनाउनु पर्ने अहिलेको आवश्यकता हो है त। दुबईमा कुरा गर्नुहुन्छ भने म यहाँ दुबईमा काम गर्दैछु एज अ अकाउन्टेन्ट। तपाईँको एउटा जब खुल्ने बित्तिकै 1000-1500 जनाले चाहिँ अप्लाई गर्छ। त्यो कारणले गर्दाखेरि त्यो 1000-1500 भित्र स्ट्यान्ड आउट हुनको लागि चाहिँ तपाईँले यो कुराहरू अप्लाई गर्नुपर्छ र यो चाहिँ बेस्ट तरिका हो। सो आफ्नो समरी प्रोफाइल भनेको तपाईँ कस्तो मान्छे हो र कस्तो खालको चाहिँ नि करियर चाहनुहुन्छ अथवा फ्युचर तपाईँको इन्डेभर भन्छ नि, इन्डेभर मलाई अलि भन्न आएन। सो त्यो चाहिँ के हो भन्ने कुराहरू चाहिँ यसमा मेन्सन गर्न सक्नुहुन्छ होइन। यसमा आफ्नै शब्दमा टक्क लेख्दा हुन्छ। त्यति धेरै चाहिँ नि हाई, मतलब एकदम अप्ठ्यारो अप्ठ्यारो वर्डहरू हालेको देखिन्छ, त्यो हाल्न जरुरी छैन। सिम्पली तरिकाले मिठो लेख्नु पऱ्यो होइन। यो कुराहरू चाहिँ नि तपाईँहरूले 3-4 लाइन, एक प्याराग्राफ जति लेख्ने हो, धेरै लामो पनि लेख्न जरुरी छैन है त। सो यो लेखिसकेपछि अब हामी जान्छौँ वर्क एक्सपिरियन्समा। हाम्रो मुख्य फोकस चाहिँ यहाँनिर हुने गर्छ। वर्क एक्सपिरियन्स चाहिँ काम त गरेको हो, यहाँदेखि यो कम्पनीमा काम गरेको मात्रै भनेर हुँदैन। वर्क एक्सपिरियन्समा के के लेख्नु पऱ्यो त भन्दा कम्पनीको नाम लेख्नु पऱ्यो, त्यसको एड्रेस लेख्नु पऱ्यो, अनि कहिलेदेखि कहिलेसम्म काम गरेको, र यसमा लास्टको कम्पनी, तपाईँले अहिले करेन्टली गरिरहेको अथवा लास्टमा छोडेको कम्पनीलाई चाहिँ सुरुमा राख्ने, त्यसपछि त्योभन्दा पहिला काम गरेको र सबभन्दा करियरको सुरुमालाई लास्टमा राख्ने। र यसमा चाहिँ तपाईँले आफ्नो के के कामहरू, जिम्मेवारीहरू पुरा गर्नुभयो र तपाईँले के के सफलताहरू हात पार्नुभयो, त्यो कुराहरू चाहिँ राख्ने हो। प्लस यसमा चाहिँ मैले तपाईँहरूलाई बेस्ट तरिका दिन्छु। अब तपाईँले भनेको त अर्को नयाँ जबको लागि अप्लाई गर्दै हुनुहुन्छ, त्यो भएको हुनाले तपाईँले यसमा के के काम गरेँ भनेर त आफ्नो राख्ने नै हो, प्लस नयाँ जबमा के के खोजिरहेको छ भन्ने आधारमा पनि अनुसन्धान रिसर्च गरेर त्यहाँनिर तपाईँहरूले आफ्नो सिभीमा यस्तो यस्तो काम गरेका थिएँ, प्लस रिसर्च गरेर त्यो कामहरूलाई पनि यहाँ इन्क्लुड गर्नु पऱ्यो। त्यो तपाईँले काम त गरि नै हाल्नुभयो, बट त्यसलाई इन्क्लुड गर्नु पऱ्यो। त्यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ नि इन्डिडमा जानुहोस् अथवा मेरोजब.कममा जानुहोस् र यहाँनिर गएर म एज अ अकाउन्टेन्टको लागि यो सिभी चाहिँ बनाउँदैछु। सो अरू अरू प्रोफेसनको लागि पनि यो काम चाहिँ गर्छ। सो अकाउन्टेन्ट होइन, दुबई।
दुबईमा चाहिँ यसो सर्च गर्नुहोस्, यो मध्ये चाहिँ कुन चाहिँ बेस्ट हुन्छ त्यो एउटा कुनै छान्न सक्नुहुन्छ। सो यो मध्येको तपाईँले 8-10 वटा जबहरू चाहिँ हेरेर तपाईँले चाहिँ नि यसको जब डिस्क्रिप्सन चाहिँ अध्ययन गर्नुहोस्। यसमा के के मागिरहेछ त्यही अनुसारले नै तपाईँले आफ्नो सिभीमा पुरानो पास्ट वर्क एक्सपिरियन्सको तपाईँको जब डिस्क्रिप्सन, तपाईँको रेस्पोन्सिबिलिटीहरूमा त्यो कुराहरू चाहिँ मेन्सन गर्नुभयो भने त्यो इम्प्लोयरको लागि चाहिँ लाग्छ कि यसले मेरो यो कम्पनीमा यो रोलमा चाहिँ बेस्ट फिट हुन्छ भन्ने तपाईँले देखाउन सक्नु पर्यो। आफूले गरेको मात्रै चाहिँ नि जे हो त्यो सिधा सिधा लेखेर भएन, रिसर्च पनि चाहियो। सो यसमा के भनेको छ? Maintain day to day financial records using Tally. So यो भनेको त के हो त? बुक किपिङ है। यसरी बुक किपिङ होइन भनेर लेख्न सक्नुहुन्छ। तपाईँले यो कम्पनीमा के के काम गर्नुभयो त्यही कुराहरू लेख्ने हो अलङ विथ यो research. Manage invoice, receipts and payment tracking for e-commerce and social media sales. यिनीहरूको चाहिँ अनलाइन यो बिजनेस रहेछ, what ever जे हो यो। सो यसमा चाहिँ हामीले के भन्नु पऱ्यो त भन्दाखेरि अब तपाईँले बुक किपिङ गर्नुभयो होइन, यसलाई भन्छ एआरएपी होइन। एआर भनेको अकाउन्ट रिसिभेबल, मैले यहाँ छोटकरीमा लेखेँ। एपी भनेको अकाउन्ट्स पेएबल होइन। यो तपाईँले चाहिँ नि गर्नुभयो एआरएपी होइन, ह्यान्डल्ड एआरएपी। तपाईँ चाहिँ नि यो अहिलेको यो कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले के प्रेजेन्ट टेन्स अथवा चाहिँ नि कन्टिन्युसमा लेख्न सक्नुहुन्छ भने, छोडिसक्नुभयो भने चाहिँ पास्ट टेन्समा लेख्ने है त। ह्यान्डल्ड एआरएपी, यसलाई अलि मजाले लेख्न सकिन्छ। स्ट्यान्डर्ड टर्महरू युज गर्ने है त। यो बुक किपिङ भनेपछि सकियो क्या। यो जुन यसले भन्यो यो भनेको चाहिँ बुक किपिङ होइन, day to day book keeping of all transaction भन्न सक्नुहुन्छ। Day to day book keeping of all transaction using Tally Prime. So हामीले ट्याली प्राइम सिकाउँछौँ है यो कोर्समा। ट्याली इआरपी चाहिँ पुरानो भइसक्यो, त्यो अपडेट हुँदैन। सो यो कुरा पनि यहाँनिर मैले तपाईँलाई यसरी लेख्न सक्नुहुन्छ। एआरएपी भयो होइन। अब अरू पनि यहाँनिर भएको 10-15 वटा जबको रिसर्च गरेर के लेख्दा बेस्ट हुन्छ र सबैलाई मिल्छ भन्ने कुराहरू चाहिँ जान्नु पऱ्यो। Prepare monthly and quarterly financial statements. यो फाइनेन्सियल स्टेटमेन्ट्सलाई तपाईँले सुरुमा राख्न सक्नुहुन्छ। प्रिपेयर्ड the financial statements हो, यस्तो खालको लेख्न सक्नुहुन्छ। अब अरू धेरै कुराहरू गऱ्यो भने यो भिडियो लामो हुन्छ। सो त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ मैले तपाईँहरूले यहाँनिर गर्नुपर्ने के के लेखेको छ यो अनुसारले, जेडी अनुसारले, जब डिस्क्रिप्सन अनुसारले आफ्नो यहाँनिर पास्ट एक्सपिरियन्समा कुराहरू राख्नु पर्यो। र यहाँनिर उसले खोजेको कुराहरू, यसले जब डिस्क्रिप्सनमा खोजेको कुरा तपाईँलाई राख्नै पर्छ सिभीमा जस्तो लाग्छ, तर तपाईँलाई आउँदैन भने सिक्नु पर्यो, आफूलाई अपडेट त गर्नै पर्यो है त। भिएटीको कुराहरू आउने भयो होइन, टिडिएसको कुराहरू मैले गरेको छु भन्नु पर्यो होइन, इटिडिएस होइन, यो कुराहरू चाहिँ हामीले सिकाउँछौँ। इटिडिएस, भ्याट रिटर्न, यो कुराहरू जस तपाईँहरूले कन्सेप्ट बुझ्नु पर्यो होइन। जस्तै रेभेन्यू रिकग्निसन, यो इम्पोर्टेन्ट टपिक हो। रेभेन्यू रिकग्निसनको कुराहरू यहाँनिर स्पेलिङ मिस्टेक भयो होला, ओके। त्यसै गरी तपाईँहरूले चाहिँ बिआरएस गर्नुभयो होला, पार्टी रिकन्सिलिएसन गर्नुभयो होला, त्यो कुराहरू पनि राख्नु पर्यो। अनि के भन्छ पेरोल म्यानेजमेन्ट, तपाईँले स्यालेरी सिटहरू बनाउने कुराहरू, त्यो कुराहरू पनि राख्नु पर्यो। यहाँ जब डिस्क्रिप्सनमा मेन्सन गरेको हुन्छ। So proficient in Tally and Excel भनेको रहेछ होइन। यो कुराहरू चाहिँ यहाँनिर तपाईँले यस्तो यस्तो काम गरेँ भनेर अलि मिलाएर राख्नु पऱ्यो, अलिकति लामो पनि लेख्न सक्नुहुन्छ। अब की स्किल्स तपाईँलाई मुख्य रूपमा यो पोइन्ट र यो पोइन्ट हो क्या सिभीमा, अरू इम्पोर्टेन्ट पोइन्ट होइन, अरू त जे नर्मल कुराहरू हो। सबभन्दा इम्पोर्टेन्ट के हो त? वर्क एक्सपिरियन्स र वर्क एक्सपिरियन्समा के के काम गर्यो र इम्प्लोयरलाई लाग्छ कि यो यो काम पहिले गरेको रहेछ र नयाँ काम पनि म हाम्रो कम्पनीमा नि यसले चाहिँ बेस्ट गर्न सक्छ भन्ने लाग्यो भने चाहिँ बोलाउने हो। सो की स्किल्स चाहिँ एकदम मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई चाहिँ नि मैले मेरो यो स्याम्पल नर्मल स्याम्पल हो। सो अकाउन्टिङ सफ्टवेयरमा तपाईँ expert in Tally Prime, Tally ERP अनि Focus, Fact and other any software. तपाईँलाई चाहिँ मैले एउटा कुरा के भन्छु भने तपाईँलाई ट्याली प्राइम राम्रोसँग आउँछ अथवा ट्याली राम्रोसँग आउँछ र कन्सेप्ट थाहा छ भने चाहिँ तपाईँलाई जुनसुकै संसारको सफ्टवेयर दियो भने पनि 2-4 घन्टाभन्दा बढी समय लाग्दैन। केही ट्रिकहरू होला, त्यसलाई 2-4 दिन लाग्ला, बट तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। विदिन तपाईँको 15 मिनट्स तपाईँले काम गर्न सक्नुहुन्छ। किन सफ्टवेयर बनाउनेले पनि सजिलो गरी नै बनाएको हुन्छ, कन्सेप्ट एउटै नै हो। जुन हाम्रो अकाउन्टिङ इक्वेसन छ त्यसकै आधारमा सफ्टवेयरहरू बनेको हुन्छ। सो त्यो हिसाबले चाहिँ मलाई यो सफ्टवेयर आउँदैन भन्ने चाहिँ नराख्नु होला मनमा। तपाईँले चाहिँ नि त्यो इन्टरभ्यूहरूमा चाहिँ इन्टरभ्यू टिप्स पनि म चाहिँ नि हाम्रो कोर्समा इन्क्लुड गरेको छु। त्यसमा एउटा कुरा चाहिँ मुख्य के हो भने मैले यो कुरा चाहिँ नि ह्यान्डल गर्न सक्छु भन्ने कन्फिडेन्स देखाउनु पर्यो। यो सफ्टवेयर त मैले चलाएको छैन तर मलाई एकदमै राम्रो नलेज छ, म यो चाहिँ गर्न सक्छु भनेर तपाईँले कन्फिडेन्स देखाउनु पर्ने हुन्छ। त्यति गरेपछि तपाईँलाई सफ्टवेयरको कारणले काहीँ पनि रोक्दैन है त। सो मेरो आफ्नो पनि अनुभव छ, त्यो हिसाबले चाहिँ मैले भन्दैछु है। सो त्यो कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो क्या, होइन? तपाईँको चाहिँ नि पेमेन्ट भाउचर हरेक सफ्टवेयरमा हुन्छ। तपाईँलाई पेमेन्ट भाउचर कसरी काम गर्छ र कतिखेर युज गर्ने भन्ने राम्रो नलेज छ भने चाहिँ सफ्टवेयर डजन्ट म्याटर। त्यो कुरा चाहिँ तपाईँहरूले यहाँनिर बुझ्नुपर्छ र हामीले त्यो चाहिँ एकदम कन्सेप्चुअल्ली चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो यो अकाउन्टिङ कोर्समा त्यो कुराहरू हामीले सिकाउँछौँ, त्यो दावा साथ भन्न सक्छु। तपाईँहरू यदि यो कोर्स लिन चाहनुहुन्छ भने मात्र 5000मा लिन सक्नुहुन्छ। प्लस तपाईँहरूले यो कोर्स बुझ्दै बुझिनँ भन्ने सिचुएसन आयो भने हामीले पैसा फिर्ता पनि गर्नेछौँ, तपाईँको जेन्युन रिजन हुनु पर्यो। सो मैले त्यो खालको चाहिँ नि एउटा चाहिँ नि कोर्स तपाईँहरूको लागि लिएर आएको छु। युडेमी जस्तै कोर्स हो है त, अनलाइन तपाईँको घरमा ल्यापटप र मोबाइल छ भने आफैले घरमा बसेर सिक्न सक्नुहुन्छ। सो तपाईँले आउटलुकहरू चलाउनु भयो, माइक्रोसफ्ट डाइनामिक्स, यो कुराहरू यहाँ राख्न सक्नुहुन्छ। एडभान्स एक्सेलमा डेटा एनालाइसिस, भिलुकअप, एक्सलुकअपहरू आउँछ भन्नु पऱ्यो। एक्सेलमा यो कुरा भनेपछि प्रायले चाहिँ राम्रै मान्छे भनेर बुझ्छ है त। फिल्टरहरू होइन, अनि डेटा सोर्टिङको कुराहरू, भिलुकअप, एक्सलुकअप होइन, if, some इफको कुराहरू, पाइभट टेबल र अरू फङ्सनहरू तपाईँले आउँछ भनेर मेन्सन गर्ने बित्तिकै तपाईँलाई आउँछ भनेर बुझ्छ र तपाईँलाई राम्रो मान्छ है त। ट्याक्सेसनमा चाहिँ भ्याटको राम्रो नलेज छ, इन्कम ट्याक्स छ, इटिडिएस भ्याट रिटर्न गर्न आउँछ भन्ने कुराहरू राख्नु पऱ्यो। अरू कुराहरू अरू पनि तपाईँको थुप्रै कुराहरू हुन्छ, लाइक तपाईँको चाहिँ नि कम्युनिकेसन स्किल्स राम्रो छ भनेर चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। टाइम म्यानेजमेन्ट गर्न सक्छु भन्न सक्नुहुन्छ होइन। डेडलाइनहरू मिट गर्नलाई मलाई कुनै समस्या छैन, मैले प्लान गर्न सक्छु आफ्नो कामलाई, त्यो कुराहरू चाहिँ यहाँनिर राख्ने हो। सफ्ट स्किल भन्छ, त्यो पनि जरुरी छ। सो अब एजुकेसनमा के गर्ने त भन्दाखेरि एसएलसी 8 कक्षादेखिको राख्ने होइन, सिम्पल तपाईँको चाहिँ नि लास्टको डिग्री मात्रै राखिदिने क्या। यसमा के के राख्ने भन्दाखेरि डिग्रीको नाम राख्ने, अनि कहिले पास गरेको इयर राख्ने, अनि त्यसपछि कुन युनिभर्सिटी र कुन लोकेसन, यति कुराहरू राख्नुपर्छ है त। लोकेसन पनि जरुरी छ, युनिभर्सिटी हुने नै भइहाल्यो, र पास आउट इयर चाहिँ राख्नु पर्यो है, इयर चाहिँ त्यो इम्पोर्टेन्ट छ। सो त्यसै गरी अब एचिभमेन्टमा तपाईँले केही त्यस्तो खालको चाहिँ नि केही पाउनु भएको छ, गर्नुभएको छ भने सर्टिफिकेट एचिभमेन्टहरू राख्न सक्नुहुन्छ। जस्तै तपाईँले अकाउन्टिङ प्याकेज ट्रेनिङ 2019 काठमाडौँमा लेखापाल नेपालबाट गरेको भनेर एउटा चाहिँ हामीलाई चाहिँ त्यसरी राख्नुभयो भने त्यो एउटा रेफरेन्स बन्छ। खास गरी एक्सपिरियन्स नभएको मान्छेलाई चाहिँ यो कुराहरू राख्न जरुरी छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई सर्टिफिकेट चाहियो भने हामी सर्टिफिकेट पनि उपलब्ध गराउँछौँ आफ्टर ट्रेनिङ है त। सो इन्ट्रेस्टको कुराहरू आफूलाई के के मनपर्छ, यो त्यति धेरै इम्पोर्टेन्ट त होइन तर राख्न सक्नुहुन्छ। र लास्टमा यो ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट हो, किन भन्दाखेरि युएईको केसमा अथवा विदेशमा तपाईँले यो जबहरू अप्लाई गर्दै हुनुहुन्छ भने जरुरी छ। नेपाली आउँछ मलाई, नेटिभ हो, मेरो जन्म नै नेपाली हो, इङ्ग्लिस आउँछ, हिन्दी आउँछ, कति आउँछ भनेर चाहिँ नलेख्ने। सबभन्दा ठुलो गल्ती चाहिँ B1 आउँछ, स्पिकिङमा B2, राइटिङमा B1, यस्तो खालको नलेख्ने, त्यो रेटिङ आफूले आफूलाई नगर्ने, जस्ट आउँछ मात्रै भन्ने। र यो सिभीमा तपाईँ नेपाली हो कि को हो भन्ने कुराहरू काहीँ पनि लेखेको छैन है। त्यो हुन त यहाँ लेखापाल नेपाल आयो एउटा, यो त अब नाम त जे पनि हुनसक्छ। र अर्को तपाईँको नेटिभ भन्ने, यहाँबाट यो नेपाली हो भन्ने चाहिँ थाहा हुन्छ, अरू बाँकी चाहिँ काहीँ पनि थाहा हुँदैन। त्यो हिसाबले चाहिँ तपाईँको सिभीमा कुन देशको, पासपोर्ट नम्बर कति, कुन भिजामा आएको, यो कुराहरू नराख्ने, त्यति गऱ्यो भने पुग्छ। अब हामीलाई यो सिभीलाई चाहिँ सर्लक्क चाहिँ नि राम्रो बनाउनु छ, यो फर्मेटिङहरू केही पनि मिलेको छैन, हामीले केही पनि दुःख गरेको छैनौँ। यसलाई चाहिँ सिलेक्ट गर्नु सबै अनि कपी गर्नुहोस्। अब हामीले च्याट जिपिटी युज गरेर यसलाई चाहिँ तपाईँको बेस्ट सिभी बनाउँछौँ, च्याट जिपिटी है त। च्याट जिपिटी पनि युज गर्नु पर्यो। सो च्याट जिपिटीले तपाईँलाई बेस्ट सिभी दिनेछ। यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ च्याट जिपिटीलाई प्लिज रिराइट my CV भनिदिनु भयो भने यसले चाहिँ अब हाम्रो सिभी माग्छ र तपाईँले चाहिँ नि यहाँनिर पेस्ट गर्नुभयो भने सर्लक्कै तपाईँको चाहिँ नि यसले नयाँ सिभी दिइहाल्छ है। अब यसले चाहिँ नयाँ तरिकाले हाम्रो सिभी दियो। अलिअलि केही मिलाउनु पर्ला, नत्र खासै केही पर्दैन है त। यसलाई कपी गरौँ अनि लेख्दैछ अझै। सो यति गरेपछि तपाईँको सिभी यही नै हो, योभन्दा धेरै केही गर्नै पर्दैन। तपाईँलाई चाहिँ नि म यही रिकमेन्ड गर्छु, यहाँदेखि सिलेक्ट गर्ने, यसले त्यो फर्मेटिङ पनि मिलाइदिएको हुन्छ, हामीले केही पनि गर्नु पर्दैन। सो कन्ट्रोल एन, न्यू वर्डमा लगेर पेस्ट गरौँ। सो यो फ्लुएन्टहरूलाई चाहिँ हटाउँ, यसले थपिदिएको हो होइन, इङ्ग्लिसहरू यिनीहरू यति गरिदिउँ। त्यस्तै गरी तपाईँको यो ठिक छ, यो ठिक छ, यसले अब मिलाइदिएर लेखिदिन्छ क्या, काठमाडौँ नेपाल यसले मिलाउँछ, आफै मिलाउँछ। ग्रेजुएटेड भनेर आफै थपिदियो नि, त्यही भएर यो च्याट जिपिटीलाई आर्टिफिसियल इन्टेलिजेन्स भनेको। सो त्रिभुवन युनिभर्सिटी काठमाडौँ नेपाल यो होइन, यसले यो कुराहरूलाई चाहिँ बोल्ड गरेर टक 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 मिलाएर चाहिँ नि यहाँ राखिदिन्छ। तपाईँहरूले खासै केही गर्नु पर्दैन, यो बोल्ड गर्नुपर्ने चिज के हो उसलाई सब थाहा छ। त्यसै गरी यो चाहिँ फाइनेन्सियल, यो उसले मिलाएर लेखिदियो, कम्प्रिहेन्सिभ फाइनेन्सियल स्टेटमेन्ट, यो कुराहरू यसले राम्रोसँग राखिदियो। मैले एआरएपी मात्रै लेख्दै थिएँ, उसले आफै जान्ने भएर यो राखिदियो। सो यहाँनिर एउटा फोन नम्बर भन्ने चाहिँ अलिकति तलमाथि परे। सो यस्तै तरिकाले बनाउने, यो नै सिम्पल एन्ड बेस्ट हो। यो गर्दाखेरि चाहिँ सफ्टवेयरहरू जुन एटिएस सफ्टवेयरहरू छ उनीहरूले तपाईँको इन्फर्मेसन सही तरिकाले पुल गर्छ र तपाईँलाई चाहिँ स्क्रिनिङ गर्दाखेरि अगाडि बढ्न सजिलो हुन्छ। सो यति गरेर यसलाई तपाईँहरूले जहिले पनि सिभी पठाउँदा चाहिँ पिडिएफमा पठाउने, फोटोमा पनि नपठाउने, जेपिजीमा पठाइरहेको हुन्छ धेरैले, त्यो पनि गर्नु भएन। त्यो कारणले गर्दाखेरि तपाईँले यति गर्नुभयो भने अब तपाईँले यसलाई पिडिएफमा सेभ गर्न सक्नुहुन्छ। डेस्कटपमै गरिदिउँ है त, तपाईँको सिभी रेडी भयो। सो यहाँनिर चाहिँ सिभी, यो सिभी चाहिँ बेस्ट सिभी हो, एटिएस फ्रेन्डली पनि हो। तपाईँको चाहिँ नि यसमा चाहिँ तपाईँको च्याट जिपिटी पनि आयो र यो चाहिँ संसारभरि प्राय ठाउँमा यसले काम गर्छ, अलमोस्ट अल ठाउँमा काम गर्छ। धन्यवाद, see you next video.